My channel. के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। नमस्कार सबैजनालाई र मलाई माया गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। र आजको मेरो ब्लग रहेको छ एउटा इन्टरनेसनल, नेपालदेखि म मुम्बईसम्मको ब्लग छ। यो ब्लग सबैजनाले हेरिदिनु होला अनि माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला र मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। लागौँ अबको इन्टरनेसनल ब्लग। हाल चाहिँ हामी यो बोर्डर रेपोटिया बोर्डरमा आइसकेका छौँ। अब यहाँदेखि हामी जान्छौँ नेपालगञ्जतिर, के भन्छ उता लखनऊतिर जान्छौँ। यहाँदेखि सामान प्याक गरेर guys, all the best, bye bye Nepal to नेपालको यात्रा अब यहाँसम्म हाम्रो खतम हुन्छ। यहाँसम्म खतम भएर चाहिँ हामी चाहिँ अब चाहिँ जाने हो। बाई बाई नेपाल टु यो सिमाना जोडेर हामी चाहिँ छुट्टिँदैछौँ। अब हाल चाहिँ हामी रेबोटिया आइसकेका छौँ। यहाँदेखि अब रेबोटियाबाट हामी यहाँ लखनऊ जान्छौँ। लखनऊबाट अब सिधै अब रेलवे स्टेसनबाट गएर जानुपर्छ। हाल चाहिँ अहिले रेबोटिया। खाना खाएर यहाँदेखि निक्लिन्छ हामी डाइरेक्टली। हामी चाहिँ अब यहाँदेखि खाना खाएर अब निक्लिँदैछौँ। अब यहाँदेखि डाइरेक्ट 50 किलोमिटर जति छ लखनऊ जान। डाइरेक्ट चाहिँ खाना खाएर अब हामी यहाँदेखि निक्लिन्छौँ। 50 किलोमिटर बाँकी मात्रै छ। यहाँदेखि हेर्दै कप्तान उत्तर प्रदेश पैसान के घर में जाएगा अब हम लोग। अहिले चाहिँ हाल चाहिँ लखनऊमा हो। एकदमै गर्मीले सताएको छ यतातिर। भर्खर लखनऊ चाहिँ हामीहरू अब कतादेखि जाने बाटो छ यतातिर। पुष्करलालको गाडी। My God, गर्मीले लास्टै सताएको छ गाइस। देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले ट्रेनमा छौँ। ट्रेन now एक नोट। र यता चाहिँ रेलवे स्टेसन छ। हाल चाहिँ लखनऊको कल्याण ट्रेन आइसकेको छ। अब यतातिर पुष्करमा बसेर जाने गाइस।
ल ल दर्शन गरिसक्नु। जब चाहिँ हामी नासी आइपुग्यौँ, अब नासी आइपुगेपछि यहाँ छक्का भन्ने हुन्छ जो पैसा प्याक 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 गरेर भैया 10 रुपियाँ देऊ न, भैया 10 रुपियाँ देऊ न भन्ने मान्छे अब आइरहेको छ। बिस्तारै बिस्तारै हात पड्काउँदै आइरहेको छ है। अहिले देखाउँछ के गर्छ त्यो आएपछि के गर्दो रहेछ, पैसा माग्छ कि हालसँग पैसा नि छैन, अब आएपछि अब के गर्छ ल, पड्काउँदै पड्काउँदै आइरहेको छ। फाइट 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 हान्छ कि भन्ने डर लाग्यो त्यो, देखाउँछ फेरि बिस्तारै बिस्तारै पर आइरहेछ कि यसको आउँदैछ। अब के गर्छ आएपछि चाहिँ यति गर्मीले मारिरहेको छ। 1 2 मसँग जम्मा 2 आयो कल्याण एसको आइपुग्यो हामी।
8:23
हामी यहाँको यो पुष्पक ट्रेन हो। अब पुष्पक ट्रेन चाहिँ यहाँदेखि जाँदैछ लखनऊ
प्लेटफॉर्म क्रमांक 6 की लोकल 8:16 जाने वाली
लखनऊदेखि पनवेल भएको थियो। अब चाहिँ यहाँदेखि जान्छ बिस्तारै बिस्तारै ट्रेन हिँड्दैछ, गयो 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 गयो।
लोकल 8:23 छत्रपति शिवाजी महाराज टर्मिनस जाने वाली तेज लोकल है।
चाहिँ यताबाट हामी चाहिँ अटोमा जाने, अब गाडी पाउँछ या पाउँदैन, लाइन लाग्नु पर्दो रहेछ, यहाँ धेरै भिड रहेछ, त्यसैले चाहिँ अटोमा जाँदैछ यहाँदेखि। अब गर्मी लास्टै छ, पसिनाहरू झरिरहेको छ गाइस। हामी यहाँदेखि र्याक्सामा चढ्दैछौँ गाइस। अब चाहिँ हामीले यो गाडीमा सामान हालिसक्यौँ। अब यो कारमा चाहिँ सामान हालेर चाहिँ अब हामी लाग्ने हो उता पनवेलतिर। के छ नाम के हो?
समीर बीके।
समीर के बिके, समीर बिके एक हाम्रो भान्जा। यो गाडीमा चाहिँ हामी लाग्ने अब पनवेलतिर हाम्रो आजको यात्रा। अब चाहिँ यहाँ हामी गाडीमा चढेर लाग्यौँ यता घरतिर।
पत्रकार पत्नी
चाहिँ हामी बसेर लागिसकेका छौँ यतादेखि के भन्छ उल्हासनगरदेखि पनवेलतिर
बन्द हो मोबाइल।
र लागिसक्यौँ। अब हामी भर्खर के भन्छ गाडीमा चढ्यौँ, त्यहाँदेखि अब लाग्यौँ पनवेलतिर। यहाँको उल्हासनगर अनि पनवेल, उल्हासनगर टु पनवेल गर्मी लास्टै छ हो। नेपालमा मात्र होइन, यहाँ इन्डियामा पनि एकदमै गर्मी धेरैभन्दा धेरै धेरैभन्दा धेरै गर्मीले मार्दो रहेछ। ठिकै छ, केही छैन, सहनुपर्छ। यतादेखि जाने हो। यो 4 नम्बर के भन्छ, ओ my God, उता टिभी लागेको रहेछ रोडमा पनि हो। त्यो चाहिँ मेरो इन्टरनेसनल भ्लग थियो, नेपालदेखि मुम्बईसम्मको, यानि कि लखनऊ टु कल्याणसम्मको भ्लग थियो यो। कस्तो लाग्यो भ्लग? अब यहाँदेखि फेरि उल्हासनगरदेखि हामी पनवेलतिर जाँदैछौँ। त्योमा बाटोमा अब कस्तो कस्तो हुन्छ त्यो पनि हेर्नु नभुल्नु होला।
किन घुमाउनु भयो त?
पनवेल भन्ने ठाउँमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ लाइभ भिडियो गाउँको भित्र गएर। Phase 2 Panvel. अब चाहिँ 5 मिनट जति लाग्छ हामीलाई यो पनवेलको ब्रिज। ओ भाइ साहब, यता ब्रिजमा चाहिँ एकदमै चिसो हावा हानिरहेको छ यतातिर अहिले। यो चाहिँ पनवेलको ब्रिज हो, हावा चाहिँ मस्त हानिरहेको छ। वहाँबाट हामी लेफ्ट जाने, अब राइट। बज्यो होला ठ्याक्कै। अब 3 मिनट बाँकी छ 11 बस्न पनि। 3 वर्षपछि फाल फेरि यो मुम्बई भन्ने ठाउँमा पनवेलमा आयो। कता छ कता देख्न सक्नुहुन्छ, यो सिंहदरबारभन्दा कम छैन। देख सकते हैं बिल्डिङ, ये है मुम्बई। हामी चाहिँ हाल आइसक्यौँ पनवेलमा। अब चाहिँ यहाँ बस्छौँ।
आजको भ्लग यति नै थियो, एउटा इन्टरनेसनल भ्लग लखनऊदेखि। हजुर,
मलाई अर्कै लागिरह्यो आफ्नो रुम।
यहाँ चाहिँ अब सकियो, अब हामी आइसक्यौँ। आजको भ्लग यहाँनिर थियो। Thank you very so much, all the best, best of luck, thank you. Jay Nepal. Finally चाहिँ खानासाना खाएर अब चाहिँ ब्याक टु पनभेल। कस्तो लाग्यो नि यो पनभेल भ्लग? सँगसँगै हामी यता पनभेल सहरमा आइसकेका छौँ अहिले। Thank you, all the best, best of luck.